असम हामीले बच्चैदेखि सुन्दै आएको हैन, मेरो मामा घर चाहिँ यहीँ असमबाट जानुभएको भनेर हामी बालबालिका अथवा बच्चै हुँदादेखि हामीले सुन्दै आएको असम भूमि कस्तो होला, त्यहाँबाट आउनुभएका हाम्रा हजुरबा हजुरमाहरू यहाँ हुनुहुन्छ भने त्यो भूमिमा एकचोटि जान पाए हुन्थ्यो, त्यो भूमिमा पुग्न पाए हुन्थ्यो, हाम्रा पिता पुर्खाहरूबाट यहीँबाट गएका भन्ने सुनिसकेपछि चाहिँ एकपटक पुगौँ भन्ने लागेको। यहाँ आइपुग्दाखेरि मलाई चाहिँ म नेपालमै छु भन्ने अनुभूति भएको छ। रत्तिभर पनि म अर्को ठाउँमा आएको छु जस्तो मलाई फिल भएको छैन।
दर्शकवृन्द, जिल्ला वास्तवमा हजुरहरूलाई हार्दिक नमन टक्र्याउँदै यसहाल हामीसँग उपस्थित हुनुहुन्छ अन्तर्राष्ट्रिय कथावाचिका, सबैकी प्रसिद्ध, सबैकी चिनाकी माताश्री राधिका दासीज्यू र उहाँ असम आउनुभएको छ र 10 मईबाट 17 मईसम्म विश्वनाथको कुरबस्ती ग्राममा 7 दिवसीय श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गरिएको छ र त्यहाँ कथा वाचन गर्न भनेर आउनुभएको छ र यो मौकामा उहाँसँग हामी केही कुराकानी जान्न प्रयास गर्दछौँ। सर्वप्रथम हजुरलाई असमको यस पवित्र भूमिमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
र हजुर यो द्वितीयचोटि आउनुभएको भन्ने हामीले थाहा लागेको छ असममा। पहिलाचोटि गुवाहाटीको पल्टन बजारमा भागवत वाचन गर्ने भनेर आउनुभएको थियो र कस्तो अनुभव कस्तो के छ, के भन्नुहुन्छ?
हजुर, पहिलोचोटि गुवाहाटी नेपाली मन्दिरमा मैले कथा वाचन गरेको थिएँ। अहिले यो दोस्रोचोटि असम भूमिको तेजपुर जिल्ला अन्तर्गत यो कुरुवा बस्तीको यो पावन टी गार्डन छेउमा हामीले यो भागवतजीको आयोजना गर्नुभएको छ यहाँका स्थानीय बासिन्दाहरू। हिजो राति म लगभग 11-12 बजे आइपुग्दा पनि यहाँको सम्पूर्ण गाउँ जागा थियो। म आइपुग्दाखेरि कोही गाउँका कोही व्यक्ति सुत्नु भएको थिएन, सबको घर घरबाट बाहिर निस्किएर स्वागत गर्नुभयो। यहाँका युवाहरू कति किलो धेरै टाढा किलोमिटरसम्म पर गएर मलाई लिन पुग्नु भएको थियो र त्यहाँबाट हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूको उत्साह, जोस, जाँगर देखेर साँच्चै नै यो कथा भव्य सभ्य रूपमा सुसम्पन्न हुन्छ भन्ने मैले देखेँ र यहाँभित्रका व्यक्तित्वहरूभित्रको उत्साह, उमङ्ग, हौसला र म प्रतिको श्रद्धा देखेर मलाई चाहिँ हृदयबाट उहाँहरूलाई सबैलाई म अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो भगवान्कै कृपा हो कि भगवान्का वाणीहरू सुन्दै सुन्दै उहाँहरूको निम्तो लगभग एक वर्ष अगाडिदेखिको निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइपुगेको छु। बडो खुसी लागेको छ।
र हजुर आउनुहुन्छ भनेर गम पाएपछि यहाँ 6 महिना अगाडिदेखिबाटै एउटा जोस थियो गाउँका युवाहरूको विशेष गरेर। र यो असममा चाहिँ आएपछि तपाईँलाई कस्तो खालको अनुभव हुन्छ? असमको जुन हावापानी, यहाँको कल्चर के भन्नुहुन्छ त्यस विषयमा?
असम हामीले बच्चैदेखि सुन्दै आएको होइन, मेरो मामा घर चाहिँ यहीँ असमबाट जानुभएको भनेर हामी बालबालिका अथवा बच्चै हुँदादेखि हामीले सुन्दै आएको असम भूमि कस्तो होला, त्यहाँबाट आउनुभएका हाम्रा हजुरबा हजुरमाहरू यहाँ हुनुहुन्छ भने त्यो भूमिमा एकचोटि जान पाए हुन्थ्यो, त्यो भूमिमा पुग्न पाए हुन्थ्यो, हाम्रा पिता पुर्खाहरूबाट यहीँबाट गएका भन्ने सुनिसकेपछि चाहिँ एकपटक पुगौँ भन्ने लागेको। यहाँ आइपुग्दाखेरि मलाई चाहिँ म नेपालमै छु भन्ने अनुभूति भएको छ। रत्तिभर पनि म अर्को ठाउँमा आएको छु जस्तो मलाई फिल भएको छैन, किनभने यहाँको माहौल देखेर नै लाग्छ कि म आफ्नै घरभित्रै बसेको छु जस्तो मलाई अनुभूति भएको छ।
र हजुर एकजना समाजसेवी पनि हुनुहुन्छ र हजुरले धर्मलाई र साथसाथै शिक्षालाई पनि अघि बढाएर लानुभएको छ र के भन्न चाहनुहुन्छ आउँदो दिनमा धर्म र शिक्षालाई लिएर एकैचोटि एउटै बाँधमा बाँधेर अघि बढाउनका लागि कस्तो खालको परिकल्पना छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ कस्तो भने अध्यात्म बिना मान्छे अपूर्ण हुन्छ। आध्यात्मिकता जीवनमा आउने बित्तिकै परोपकार कर्म आफै सुरु हुन्छ। जब मान्छेभित्र धर्म हुन्छ नि, धर्म भन्ने बित्तिकै दोस्रोमा परोपकार गर्ने गुण उसभित्र अवश्य हुन्छ। र मैले पनि भागवतजीको साथसाथमा त्यस्ता व्यक्तिहरू जसले पढ्न पाएका छैनन्, खान पाएका छैनन्, बस्न पाएका छैनन्, त्यस्ता व्यक्तिहरूको सेवा गर्दै आएको छु। र अहिले पनि मसँग धेरै छोराछोरीहरू जोडिनु भएको छ। सायद त्यसकै प्रतापले होला अथवा वाणीको प्रतापले अथवा भगवानको कृपाले मलाई जो प्राप्त भएको छ, युवा, विशेष गरी युवावर्गहरू चाहिँ यसतर्फ आकर्षित हुनुभएको छ। आध्यात्मिकतामा वृद्ध अवस्थामा मात्रै जाने होइन रहेछ, युवा अवस्था बालपनदेखि नै यसमा लाग्यो भने साँच्चीकै व्यक्ति मानव बन्ने रहेछ भन्ने कुरा उहाँहरूले अनुभूति गर्नुभएको छ र मलाई खुसी पनि लागेको छ।
र हजुरका दृष्टिले भागवतको महिमा के हो?
भागवतको महिमा मेरो यो छोटो वाणीले र म जस्तो एउटा अज्ञानी मान्छेले त वर्णन गर्नै सक्दैन। भगवानको चरित्र, भगवानको गुणानुवाद, भक्ति, ज्ञान, वैराग्य र त्याग मिश्रित भएको यो ग्रन्थ जो भगवानको चरित्रको सुन्दर गुणानुवाद छ। हामीले त भन्ने प्रयत्न गर्ने हो, कोसिस गर्ने मात्र हो, बोलाउनेवाला परमात्मा नै हुनुहुन्छ। र यो छोटो वाणीले भागवतजीको महिमा गाउन चाहिँ म चाहिँ सक्दिनँ र मलाई लाग्दैन कोही यस्ता विद्वान छन् जसले भागवतजीलाई सम्पूर्ण ग्रन्थ वर्णन गरेर सकुन्। यद्यपि भगवानको कृपाले थोरै थोरै, जसरी गङ्गाको जललाई हामी घरमा ल्याएर एक बिरको गङ्गाजल अरूमा मिश्रित गराएपछि पुरै गङ्गा मान्छौँ, त्यस्तै यो भागवत रूपी ज्ञान गङ्गा पनि थोरै थोरै सुन्न मात्रै प्राप्त गऱ्यौँ भने पनि त्यसले हाम्रो जीवन धन्य बनाउँछ भन्ने मैले बुझेको छु।
तपाईँ नेपाली भाषादेखि बाहेक पनि अरू चारवटा भाषामा तपाईँ वाचन गर्नुहुन्छ, कुन कुन भाषामा गर्नुहुन्छ र नेपालीमा वाचन गर्दाखेरि कस्तो लय हुन्छ र अरू अरू जस्तो अङ्ग्रेजीमा, संस्कृतमा यी भाषामा वाचन गर्दाखेरिको माने कस्तो खालको अनुभव के भन्नुहुन्छ?
हजुर हजुर। नेपाली चाहिँ अब मातृभाषा भयो, जन्मिँदैदेखि हामीले सिकेको, पढेको, जानेको भाषा भनेको घरमा बोलेको भाषा नै नेपाली भाषा भयो। त्यसकारण गर्दाखेरि नेपालीमा जुन प्रकारको भाव आउँछ त्यो अरूमा त आउनै सक्दैन। तथापि अब संस्कृतका श्लोकहरू पढ्नुपर्छ हामीले, त्यो नपढिकन त सुरुवात बडो गाह्रो छ। अर्थात् त्यसकै अर्थ हामीले वर्णन गर्ने हो भागवतजीको कथामा जो लेख्नु भएको छ श्री वेद व्यासजीले 18,000 श्लोकमा वर्णित गर्नुभएको छ, त्यसैको आधारमा रहेर नै हामीले वर्णन गर्ने हो। अङ्ग्रेजी भाषामा चाहिँ वाचन गरिरहँदाखेरि कतिपय स्थानमा अब बुझ्ने व्यक्तिमा पनि भर पर्छ कतिपय कुराहरू र बुझाउने कोसिस पनि गरिन्छ। तर हिन्दी भाषामा अर्थात् सम्पूर्ण भाषामा जुन जुन हामीले सक्छौँ त्यो वर्णन गर्दै जाँदाखेरि नेपाली भाषामा चाहिँ अलिक भाव फरक हुन्छ, त्यो मैले अनुभूति गरेको छु।
र हामीहरू देख्न पाउँछौँ तपाईँले वाचन गरेका कथा सुन्न, श्रवण गर्न भनेर धेरै मात्रामा भक्तहरूको उपस्थिति देखिन्छ। र यो के भन्नुहुन्छ तपाईँ, प्रभुकै कृपा हो कि तपाईँको वाचन सुन्न भनेर भक्तहरू आउनुहुन्छ?
भगवान्कै कृपा हो पहिलो नम्बर त।
हजुर।
भनिन्छ कि कथा श्रवण गर्नलाई पनि कोटी जन्मको पुण्य उदय हुनुपर्छ भनेको छ भागवतजीमै। एउटा सत्सङ्गमा सम्मिलित हुनलाई अर्थात् भागवत जस्तो महान ग्रन्थको रसस्वादन गर्नलाई पनि उसभित्रमा त्यो पात्रता भएपछि मात्र त्यहाँ प्रवेश गर्न पाउँछ भनेर वर्णन गरिएको छ। यसकारण जति पनि आउनुहुन्छ हरिकृपाले आउनुहुन्छ। र मलाई लाग्छ कि हामी कोही कसैले पनि मेरो वाणीको प्रतापले भक्त आउँछन् भन्नु मूर्खता हो, अहमता हो, अहङ्कार हो त्यो। किनभने व्यासमा बस्ने व्यक्ति केवल मुख चलाउने मात्र हो, त्यसलाई बोलाउनेवाला उसभित्रको परमात्मा नै हो। यसकारण मलाई लाग्छ कि जति पनि भक्त आउनुहुन्छ हरिकृपाद्वारा आउनुहुन्छ जस्तो लाग्छ।
र अहिले विशेष गरी हाम्रो समाजमा हामी देख्न पाउँछौँ यो जातपात, छुवाछुत यस्तो खालको यो घातक प्रवृत्तिका जुन कुराहरूले हामीहरूको समाजलाई बिगारिरहेको छ भन्नुपर्छ।
हजुर हजुर।
र त्यसको बारेमा के भन्नुहुन्छ? आजको दिनमा पनि, आजको यो शताब्दीमा पनि यो जातपात, छुवाछुत यस्तोलाई लिएर मान्छेहरू विश्वास गर्छन्, के भन्नुहुन्छ त्यसमा?
भागवतजीले चाहिँ त्यस्तो कहीँ पनि सिकाएको छैन कि यो जातलाई यो गर, यो जातलाई यो गर, अथवा कुनै पनि विभेद छैन। शास्त्रले कहिले पनि विभेद गरेकै छैन। शास्त्रले विभेद गर्थ्यो भने त माझीका पुत्र हुनुहुन्थ्यो व्यासजी महाराज, जसले शास्त्रको रचना गर्नुभयो। सबरीको घरमा गएर भगवान्ले भोजन गर्नुभयो, त्यहाँ जातकै कुरा हेर्नुहुन्थ्यो भने त भगवान् त्यहाँ भोजन गर्नै नजानु पर्थ्यो। दासी पुत्र विदुरजीको घरमा गएर भोजन गर्नुभयो। भन्नाको तात्पर्य भगवान्ले जहिले पनि हृदय हेर्ने हो, हजुरभित्र काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड अहङ्कार छ कि छैन त्यो हेर्ने हो। बाहिरी आवरणसँग आध्यात्मिकताको सम्बन्ध छैन, हजुरको भित्री आवरण र परमात्माको सम्बन्ध हो। र कुनै पनि ग्रन्थले त्यसरी वर्णन गरेको छैन कि यहाँ विभेद गर, त्यो त हाम्रो पछिल्लोपट्टि आएको मानसिकताले गर्दा मात्रै त्यो विभेद आएको हो। र म बार बार कथामा पनि यही भन्छु कि भगवान्ले भागवत कथामा पनि धेरैवटा प्रसङ्ग आउँछन्। मैले कथा जब वाचन गर्दै जाँदा ती प्रसङ्गहरूमा अवश्य हजुरलाई बताउँछु, कहीँ पनि त्यस्तो विभेद कर्म गर्नुभएको छैन अथवा सिकाउनु भएको छैन, अर्थात् ग्रन्थले हामीलाई भनेकै छैन।
र यो राधिका दासी, जुन दासीको अर्थ के हो, किन दासी टाइटल राख्नु पर्यो तपाईँले?
राधा रानीकी दासी भनेर म आफूलाई बुझ्छु। एउटा कस्तो भने मेरो गुरुदेवले दिनुभएको एउटा नाम हो यो। हामीले शरणागत भइसकेपछि चाहिँ एउटा भगवानको दास र भगवानको शरण अथवा दासत्व भाव चाहिँ हामीले लिनपर्छ भन्ने भावना हो। हुन त दास त सबै हो भगवानको, भगवानले नै हामीलाई नचाउनुहुन्छ, भगवानले हिँडाउनुहुन्छ, भगवानले नै सबै गर्ने। उहाँले चाहनुभयो भने एकैछिनमा बाहिर निस्केको श्वासभित्र नपसाइदिए पनि सकिहाल्छ। दास त हामी सबै हौँ, त्यसमा पनि आफूले आफूलाई दासानुदास यानि दास सम्झिनु भक्तिको नवधा भक्तिमा एक भक्तिको लक्षण हो। र यो भक्तिको लक्षण हामी एक भगवानको भक्त भएपछि भगवानलाई भक्ति गर्ने र सेवा गर्ने, श्रद्धा गर्ने र आफूलाई दासत्व भावना राख्ने एउटा आफू भक्त बन्ने प्रयास गरेको मात्रै हो।
र अन्तमा 10 मेबाट 17 मेसम्म यस विश्वनाथको मिसामारी क्षेत्रमा जुन श्रीमद् भागवतको आयोजना गरिएको छ, 10 मेका दिन कलश यात्रा पनि छ। र अहिलेसम्म जसले थाहा पाउनु भएको छ उहाँ त ठिकै छ, जसले थाहा पाउनु भएको छैन उहाँहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ?
म सबैलाई चुले निम्तो भन्न चाहन्छु पहिलो नम्बरमा नै। र संसारमा एउटा यस्तो युनिभर्सिटी हो कथाको पण्डाल, जहाँ भर्खर जन्मेको बच्चादेखि मृत्यु हुने बेलासम्मको वृद्ध अवस्था पनि आएर बसेर सुन्न पढ्न पाइन्छ। संस्कारको एउटा भण्डार हो। र त्यो स्थानमा आएर 5 मिनट मात्रै बस्छु म, एकैछिन मात्रै सुन्छु भनेर मात्रै पनि आइदिनुहोस्, ताकि हजुरको जीवनमा केही न केही सकारात्मक परिवर्तन होस्। जीवनमा कहिलेकाहीँ मान्छेलाई डिप्रेसन हुन्छ, कहिलेकाहीँ दिक्क लाग्छ, ती व्यक्तिहरूले पनि आएर कथा सुनिदिनुहोस्, ताकि हजुरको जीवनमा कुनै पनि नयाँ सोच परिवर्तन आउन सक्छ। के थाहा कुन वाणीले कसलाई कुन बेला छुन सक्छ, हामी कसैलाई पनि थाहा छैन। यसकारण यो कथाको पण्डाल हजुरहरू सबैको लागि सधैँको लागि यो 7 दिनको लागि खुल्ला छ। जति बेला पनि आउनुहोस्, आएर बसेर कथा सुनिदिनुहोस् र आफ्नो जीवनलाई धन्य बनाउनुहोस् भन्न चाहन्छु।
र धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, यति बेलासम्म हामीसँग उपस्थित हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कथावाचिका राधिका दासीज्यू र उहाँसँग हामीले थोरै समयमा धेरै कुरा जान्ने प्रयास गऱ्यौँ। र दर्शकवृन्द, कस्तो के लाग्यो हजुरहरूले कमेन्ट गरेर पनि हामीलाई जनाउन सक्नुहुनेछ। र यति बेलासम्म हजुरहरूले जी लाइभ असम हेरिराख्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।